हरिवंशको एउटा अन्तर्वार्तामा उहाँहरूले के भयो, कसरी तपाईँहरूको यो सम्बन्धित लामो टिक्यो भन्दा उहाँहरूले आर्थिक पारदर्शिता नै भन्नुहुन्थ्यो क्या,
एकदमै हो। तपाईँको दुनियाँमा तपाईँको यो सबै चिज बिग्रिने भनेको पैसाले हो। हेर्नुहोस्, मान्छेको नजर पैसामा पर्छ। हेर्नुहोस्,
र सम्पत्ति छानबिन हुनुपर्छसम्म भनिएको छ।
होइन, अब त्यो यस्तो हो, कलाकारहरूले प्रत्यक्ष अब कृष्ण कँडेललाई बुझेको छ, उनको खानपिन स्तर उठ्ने, उनले पैसा कति कमाउँछन् त्यो पनि उहाँहरूले बुझ्नु भएको छ, बुझ्नुपर्छ।
हो
जस्तै ध्रुव सुन्तलीको कार्यक्रमले पनि तपाईँको चाहिँ रङ्गशाला बनाउने उहाँहरूको महत्त्वाकांक्षा जाग्यो नि, त्यो नि बेठिक थियो। इन्द्रेणी कार्यक्रमले एउटा अभियान चाहिँ राम्रो अगाडि सारेको थियो। जस्तो चाहिँ हाम्रो नेपाली परम्पराका विभिन्न लोकभाकाहरू, विशेष गरेर यो मध्यपश्चिमाञ्चलको लोकभाका, पूर्वेली लोकभाका, उता देउडा पनि मैले त्यो देउडा पनि खेलाएको मैले देखेँ होइन। त्यसले के चाहिँ काम गर्यो भन्नुहुन्छ भने मर्दै गएका अहिले यो आधुनिक रूपमा तपाईँको पश्चिमा संस्कृति विदेशी संस्कृतिले तपाईँ गाजिरहेको बेलामा त्यो इन्द्रेणी मार्फत चाहिँ हाम्रो समाजको मौलिकताको प्रवर्धन गर्दै आएको चाहिँ मैले बुझेको छु। र अवसर नपाएका कलाकारहरू, अवसर नपाएका सिप जाँगर जोस सृजनात्मक कला भएका भाइ बहिनीहरूलाई इन्द्रेणीले एउटा अवसर दिएको थियो र उहाँहरूको क्षमता वृद्धि भइरहेको चाहिँ मैले बुझेको छु।
यति राम्रो इन्द्रेणीले एउटा समाजमा योगदान, जस्तै दुखी पीडित व्यक्तिहरूलाई सहयोग गर्दै पनि आएको थियो नि त।
यो पनि हो। जस्तै तपाईँको चाहिँ आगलागी भयो, काहीँ बाढी पहिरो भयो, जस्तै तपाईँको चाहिँ त्यस्ता घटनाहरू भयो भने पनि उहाँहरूको कार्यक्रम मार्फत चाहिँ पीडितहरूलाई सरसहयोग गरेको चाहिँ मैले प्रत्यक्ष तपाईँको चाहिँ कति ठाउँ देखेँ र कति चाहिँ उहाँहरूको त्यो इन्द्रेणी कार्यक्रम हेर्दाखेरि मैले देखेको छु। त्यो चाहिँ एउटा खुसी लाग्दो, त्यसले एउटा पाटो के देखाउँछ भने यस्तो काम गरेर पनि एउटा परोपकारी कर्म गर्न सकिँदो रहेछ भन्ने सन्देश पनि दिइरहेको। अब समग्रमा यसलाई सूत्रबद्ध तरिकाले भन्दाखेरि समाजमा लोप हुँदै गएको नेपालका मौलिक परम्पराहरू, त्यो संस्कृतिभित्रका लोकभाकाहरू, हाम्रा गीतहरू, त्यसका चाहिँ लयहरू, त्यसका छन्दहरू, त्यसको प्रवर्धन गर्ने अनि त्यस क्षेत्रमा काम गर्न रुचि भएका भाइबहिनीहरूलाई तपाईँको त्यहाँ आकर्षण गरेर उनीहरूको सिप विकास गर्ने, जो चाहिँ भोलि टेली श्रृङ्खलामा खेल्न पनि तयार हुने, ठुल्ठुलो पर्दामा खेल्न पनि तयार हुने खालको सिपहरू चाहिँ त्यहाँ प्रवर्धन भएको। अनि अर्को कुरो, दुःख पीडा परेका मानिसहरूलाई तपाईँको चाहिँ कला देखाएर, जनतामा चाहिँ कला देखाएर त्यहाँबाट उठेको पैसाले परोपकारी कर्म गरेको पनि काम चाहिँ देखियो। यी तिन चारवटा कुराहरू चाहिँ इन्द्रेणीले साह्रै राम्रो काम गरेको छ। अब
समाजलाई योगदान त दिएको छ नि।
समाजलाई योगदान राम्रो दिएको छ। अब उहाँहरूको आन्तरिक पाटो के छ त्यो चाहिँ म जान्दिनँ।
ठिक छ, त्यहाँमा आएँ। जस्तै समाजलाई यति राम्रो एउटा योगदान दिइराखेको इन्द्रेणी कार्यक्रमलाई सम्पूर्ण देश विदेशमा रहेका दर्शकहरूले माया गरिराखेको अनि र कृष्ण कँडेललाई आज भगवान् जस्तो मानिरहेको थियो होइन। जो कोही पनि कृष्ण कँडेलकोमा पीडा लगेर गयो भने त्यहाँ चाहिँ उसले त्यो पीडामा मलमपट्टि पाउँछन् भन्ने आशा गरिरहेको बेलामा चाहिँ अहिले ठ्याक्कै कन्ट्रोभर्सी भइदियो कि उहाँकै कलाकारहरू जोसँग एक दशकदेखि अथवा त्योभन्दा लामो समयदेखि उहाँसँग इन्द्रेणीमा जोडिएर काम गर्नुभएका क्रु मेम्बरहरू भनौँ, आज उहाँहरू पाँचजनालाई चाहिँ उहाँले निष्कासन गरिसके पछाडि विभिन्न खालका आरोपहरू लागे कृष्ण कँडेललाई, कहिलेकाहीँ यौन दुर्व्यवहारको कुराहरू लागे होइन।
हजुर,
उहाँले चाहिँ हामीलाई झुटो आश्वासन दिए, कसैलाई घर बनाइदिन्छु, तिमीहरूको लागि म छु भनेर चाहिँ उमेर बैंस हुन्जेल प्रयोग गरे र अहिले आएर चाहिँ फुत्तै हामीलाई निकालिदियो भन्ने उहाँहरूको गुनासो छ क्या।
अब यो उहाँहरूको त्यो आन्तरिक व्यवस्थापन अब कुन ढङ्गले अगाडि बढ्यो होइन। अब सुरुमा त्यो कार्यक्रम स्टार्टिङ गर्दाखेरि, सुरुवात गर्दाखेरि त्यो साथीहरू राख्दाखेरि अथवा त्यहाँ कर्मचारी राख्दाखेरि अथवा सहयोगी राख्दाखेरि कस्तो खालको उहाँहरूको शर्त निर्माण भयो, सुविधा के दिने भनेको थियो, अब कार्य विभाजन कस्तो तरिकाले गरेको थियो र उहाँहरूको सहकार्यमा कसको भूमिका के रह्यो, अब त्यो त प्रत्यक्ष उहाँहरूसँग संलग्न हुँदा मात्रै जान्ने कुराहरू हो। तर अब बाहिरबाट हामीले मूल्याङ्कन गर्दाखेरि कस्तो चाहिँ गर्न सकिन्छ भनेदेखि यदि कृष्ण कँडेलको चरित्र, उहाँको प्रवृत्ति, साथीहरूप्रति हेर्ने दृष्टिकोण, उहाँहरूलाई गर्ने प्रवृत्ति बेठिक थियो भने त्यो अहिले 10 वर्षको अन्तरालमा यो अलि अगाडि देखिनु पर्थ्यो, अगाडि आएन। र अहिले जब त्यो उहाँहरूले कृष्ण कँडेलले चाहिँ त्यो एक दुईजना साथीहरूलाई जुन निकाल्ने प्रयास गर्नुभयो अथवा निकाल्नुभयो अथवा उहाँलाई अब त्यहाँ के भयो, अब त्यसको आन्तरिक मतभेद के थियो त्यो हामीले जानेनौँ। त्यो आन्तरिक मतभेद थियो भने त्यो आन्तरिक मतभेदलाई त्यहीँभित्र बसेर त्यसलाई सल्टाउनु पर्थ्यो। त्यहीँ चाहिँ ल यस्तो यस्तो भयो, कमी कमजोरी मेरो भयो भने यहाँ मैले माफी माग्नुपर्छ, तपाईँहरूको यहाँ यहाँ कमजोरी छ यो तपाईँहरूले सच्याउनुपर्छ र यो हाम्रो अभियानलाई चाहिँ जीवित राखेर यसलाई अझै अगाडि दिनुपर्छ। जस्तो चाहिँ हाम्रो चाहिँ हरिवंश र चाहिँ मदन कृष्णको सहयात्रा लगभग 33-34 सालबाट बनेको सहयात्रा अझै तपाईँको चाहिँ यति उज्जवल कायमै छ र कति उज्जवलमय कति गरिमामय भएर अगाडि बढेको छ।
कायमै छ।
त त्यस्तो ल्याउनको लागि चाहिँ के भने दुइटै पक्षहरूको बिचको सम्बन्ध चाहिँ प्रगाढ बन्नुपर्छ र दुइटैले चाहिँ विन विनको एउटा वातावरण बनाउनुपर्छ, दुइटैले जित्ने के, दुइटैले जित्ने त्यस्तो खालको एउटा वातावरण बनाएर जाँदाखेरि चाहिँ कलाकार र त्यो कलाकारलाई संरक्षण गर्ने संस्थाको पनि उन्नति हुने, कलाकारको पनि उन्नति हुने, त्यस्तो हुन्छ। त अब यहाँ कृष्ण कँडेलले बिचमा अब केही कलाकारहरूलाई अब क्यासिङ गर्ने अथवा उनीहरूलाई चाहिँ प्रयोग गरेर पैसा अलिक बढी कमाउने र त्यो पैसाको स्रोत चाहिँ कलाकारहरूलाई नदेखाउने अथवा उनीहरूलाई चाहिँ त्यस्तो खालको लाभांश नदिने, त्यस्तो प्रवृत्ति हो भने त्यो प्रवृत्ति बेठिक हो, बेठिक हो। किनभने त्यत्रो हिजो कोरोनाको बेलामा हरेक अप्ठ्यारो परेको बेलामा चाहिँ अब उहाँलाई गाडीमा बोकेर लिएर हिँड्ने ड्राइभर, उहाँलाई चाहिँ अब हरेक ठाउँमा साथ दिने, उहाँको अनुपस्थितिमा पनि कार्यक्रम चाहिँ एकदम क्रिम तरिकाले सञ्चालन गरिदिने होइन, त्यस्ता साथीहरूलाई उहाँले पक्षपात गरेकै हो भने चाहिँ त्यो अलिक अन्यायको कुराहरू हो, बेठिकै हो।
बेठिकै भयो। हालाकि त्यो आरोपहरू पुष्टि भइसकेको छैन, तर पनि आरोप त आरोप लागिसक्यो, त्यो मुद्दा चाहिँ अदालतसम्म पुगिसकेको छ।
होइन
कृष्ण कँडेलजीले अब शर्मिला श्रेष्ठजी
अदालतमा पुगेको मुद्दाको विषयको बारेमा हामीले यस्ता कुराहरू छानबिन गर्नु पनि हुँदैन, हामीले छलफल गर्नु पनि हुँदैन। हामीले त मात्रै के हो भने सिनारीमा देखिएका प्रवृत्तिगत कुराहरूलाई यो यस्तो हो भनेदेखि न्याय दुवैपट्टिलाई न्याय चाहिँ अब अदालतले दिने हो, त्यो अदालतमा पुगिसकेको कुराहरूलाई हामीले भनेर पनि हुँदैन।
हुँदैन
त हामी हाम्रो तहबाट पब्लिकको तहबाट चाहिँ के भन्न सक्छौँ भनेदेखि त कमी कमजोरीको सङ्केत त अलिक अगाडि नै देखिन्थ्यो होला नि त, देखिएको थियो होला। त्यतिखेरै कृष्ण कँडेललाई किन उहाँहरूले सचेत पार्न भएन र कृष्ण कँडेलले पनि ती कलाकारहरूलाई बिचमा राखेर चाहिँ राम्रो खालको के भन्छ सोधीखोजी भन्छ क्या त्यस्तोलाई, एक आपसमा त्यो विमर्श गरेर तपाईँहरूको कमी कमजोरी यहाँ यहाँ यी कमी कमजोरी देखिए, यी कमी कमजोरीहरू तपाईँहरूले सच्याउनुहोस्, हाम्रो संस्थाको हाइट यहाँसम्म पुग्यो, यो तपाईँहरूको then हो भनेर त्यो एउटा चाहिँ तपाईँको मृदुभाषी तरिकाले अथवा चाहिँ अघि मैले भने दुवै पक्ष विन विन हुने तरिकाले चाहिँ छलफल भएन कि जस्तो मलाई लाग्यो।
हो, दुवै पक्षबाट गल्ती चाहिँ भएकै देखिन्छ।
त्यस्तो चाहिँ देखियो। किनभने यस्तो विस्फोटनले के देखाउँछ भने अहिले त इन्द्रेणीमा त्यो देखियो, तर यो रोग तपाईँको समग्र देशमा अन्य सङ्घ संस्थाहरू अन्य तपाईँको चाहिँ निकायहरूमा पनि पर्छ के, त्यस्तो देखिएको पनि छ। हाम्रो धैर्यता छैन के, अब विशेष गरेर धैर्यता चाहिँ मान्छेसँग नहुँदाको परिणाम पनि हो यो। त्यो एउटा तपाईँको कमजोरी भएको थियो भनेदेखि त्यो कमजोरीलाई उहाँहरूले बसेर आज तपाईँसँग हाम्रो बस्ने चाहिँ हाम्रो इच्छा छ, बसेर हाम्रा चाहिँ कुराहरूलाई तपाईँले सम्बोधन गरिदिनुपर्छ भनेर ती पीडित पक्षले भन्नुपर्थ्यो र सञ्चालन गर्ने अगुवाई गर्ने कृष्ण कँडेलले के भन्नु पर्थ्यो भने तपाईँहरूलाई कहाँ कहाँ चाहिँ अप्ठ्यारो चोट लाग्यो मेरा व्यवहारले, मेरो कारणले, त्यो तपाईँहरूसँग म बसेर पनि बात गर्न चाहिँ म तयार छु भनेर उहाँले पनि भन्नु पर्थ्यो। अब त्यो स्थिति भएन रहेछ, अब यो बाहिर आयो, अब त्यो विस्फोट भएर तपाईँ अदालतमा त्यो पुगिसक्यो।
अझै अहिले त विस्फोटै भयो नि।
त यी कुराहरू तपाईँको अन्य ठाउँमा पनि कहाँ देख्न सकिन्छ भने जस्तै यो कलाकारिताको क्षेत्रमा चलचित्रमा लामो समयसम्म तपाईँको निर्देशक तपाईँको चाहिँ त्यो निर्मातासँग काम गर्ने कलाकारहरू चाहिँ कसरी टिकेर आएका होला नि त। त यो एउटा सानो कार्यक्रममै तपाईँको चाहिँ 10 वर्षको अन्तरालमा यस्तो भयो भने त त्यो एउटा विशाल क्षेत्रलाई ओगटेको तपाईँको चाहिँ प्रत्यक्ष मान्छेले देख्ने त त्यो क्षेत्र चाहिँ कति गम्भीर होला, कति संवेदनशील होला। त्यहाँबाट चाहिँ यो इन्द्रेणीले पाठ किन सिकेन भन्ने मलाई लाग्यो के, मलाई लाग्यो त्यस्तो। किनभने तपाईँको पाउँदाखेरि कहिलेकाहीँ तपाईँको चाहिँ वाह वाह गरिरहँदाखेरि जय जय गर्ने, अब अलिकति कुरामा काहीँ तुस लाग्यो, अलिकति तपाईँ काहीँ ठेस लाग्यो भने त्यस पछाडि चाहिँ हामी गरिल्याम गुर्लुम हाम्रो चाहिँ सर्वस्व गयो भनेर चाहिँ जुन हाम्रो अधैर्यता हुन्छ त्यो अधैर्यता प्रकट गर्नु चाहिँ हाम्रो लागि पनि हानिकारक कुरा हो र त्यसको सन्देश समाजमा त्यो क्षेत्रमा राम्रो जाँदैन क्या तपाईँको।
पाउँदाखेरि जय जय गर्ने। ठिकै छ। अहिले हामीले प्रसङ्ग जोड्दै गर्दा एउटा प्रसङ्ग याद गरौँ, जस्तो चितवनमा क्रिकेट रङ्गशाला बनाउने र धुर्मु सुन्तलीले जुन अभियान चलाएको थियो, एउटा जुन हाइट थियो धुर्मु सुन्तलीको, आज त्यो समाप्त भयो होइन।
हजुर हो हो हो, त्यो हुन पनि सक्छ।
यस्तै पो कृष्ण कँडेलको अवस्था आयो, दुर्दशा आयो।
के हुन सक्छ, किन हुन सक्छ भनेदेखि कलाकार नेपाली जनताले पनि तपाईँ कसरी मूल्याङ्कन गर्छ भने नि त कलाकारिता क्षेत्र पनि यस्तो घिनाइलो रहेछ, यहाँभित्र पनि यस्तो चाहिँ दुर्व्यवहार रहेछ, त यो दुर्व्यवहारको कारणले चाहिँ भोलि यी सङ्घ संस्थाहरू अथवा चाहिँ यिनीहरूको कलाकारिताको क्षेत्र चाहिँ यसरी दुर्गन्धित हुँदो रहेछ भनेदेखि यिनीहरू त बेठिक रहेछन्, यो त एकछिनको लागि राम्रो रमाइलो एउटा चाहिँ रिल्याक्स रहेछ भन्ने मान्छेले बुझ्यो भने कृष्ण कँडेलको इन्द्रेणी कार्यक्रम पनि कल्याप्स हुँदैन भन्न सकिँदैन, हुनसक्छ।
धुर्मु सुन्तलीको पारा हुनसक्छ,
किनभने हाम्रो के हुन्छ भने यो महत्त्वाकाङ्क्षा बढ्छ के,
सहयोगीहरूको पनि अविश्वास पैदा भयो नि त।
हुनसक्छ। जस्तै तपाईँको हाम्रो हाइट अथवा हाम्रो हैसियत, हाम्रो ल्याकत, हाम्रो तपाईँको चाहिँ कार्य सीमा क्षेत्र के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। जस्तै धुर्मु सुन्तलीको कार्यक्रमले पनि तपाईँको चाहिँ रङ्गशाला बनाउने उहाँहरूको महत्त्वाकाङ्क्षा जाग्यो नि, त्यो नि बेठिक थियो। उहाँहरूको भनेको के थियो भने एउटा हास्य क्षेत्रलाई समेटेर समाजको विकृति विसङ्गति, सरकारी क्षेत्रबाट भएका तपाईँको चाहिँ राजनीतिक क्षेत्रबाट भएका अन्य विभिन्न क्षेत्रबाट भएका तपाईँको चाहिँ विकृतिहरूलाई र राम्रा कामहरूलाई पनि तपाईँको चाहिँ एउटा व्यङ्ग्यको आधारमा जनतालाई सुसूचित गराउने उहाँ जो अगाडि बढ्नुभएको थियो त उहाँ रङ्गशाला बनाउन पुग्नुभयो के, सडक बनाउन पुग्नुभयो। उहाँले सपना कस्तो देख्नुभयो भने अब यहाँ खेलाडी खेलाउने, हामी हवाईजहाज उडाउने, अब हामी चाहिँ हवाई मैदान बनाउने, हो त्यस्तो खालको ठाउँ, त्यस्तो प्रकृतिमा जानु हुँदैन।
भोटी ठाउँले आकाश थाम्ला जस्तो।
जस्तै तपाईँको एउटा चाहिँ स्कुलमा पढाउने टिचर तपाईँको क्वालिफाइड होला, एमए पास गरेको होला, म क्याम्पसको त बिए पढाइदिन्छु भनेर तपाईँको चाहिँ त्यो महत्त्वाकाङ्क्षा राख्यो भने त्यो टिचरको टिचिङ क्यापासिटी हुन्छ, त्यो चाहिँ घट्छ तपाईँको।
त्यसमा धुर्मु सुन्तलीले त्यो असम्भव एउटा सपना देखे, त्यो आज यो दुर्दशा भोग्नु पर्यो।
हजुर हजुर
यसो पछाडि कृष्ण कँडेलले चाहिँ के गरे भन्दा अकुत सम्पत्ति इन्द्रेणीको नाममा र कलाकारलाई प्रयोग गरेर आफ्नो एउटा पक्षपोषण हुने खालको होइन, आफूले चाहिँ सम्पत्ति कुम्ल्याएर अरबौँको सम्पत्ति जोडे, त्यस कारणले गर्दा हामीलाई आज पाखा गरियो भनेको छ र सम्पत्ति छानबिन हुनुपर्छसम्म भनिएको छ।
हजुर। होइन, अब त्यो यस्तो कलाकारहरूले प्रत्यक्ष अब कृष्ण कँडेललाई बुझेको छ, उनको खानपिन स्तर उठ्ने, उनले पैसा कति कमाउँछन् त्यो पनि उहाँहरूले बुझ्नु भएको छ।
हो हो
अब त्यो तपाईँको चाहिँ त्यस्तो खालको अवस्था थियो भने यो 10 वर्षको अवधिमा आउँदाखेरि 7 वर्षमा किन निस्केन त, 8 वर्षमा किन विस्फोटन भएन त, 9 वर्षको अवस्थामा किन विस्फोटन भएन? र होइन त्यो पनि हुनसक्छ।
कतै सुध्रिन्छ कि भन्दै उहाँहरूले हेर्नु पर्यो कि।
अब त्यो मैले अघि भने नि पर्खाइ, यो हेर र पर्खाइ भन्ने हुन्छ नि, पर्ख अनि त्यहाँबाट हेर होइन, त्यसको नतिजा हेर भन्ने हुन्छ। त कृष्ण कँडेलले उहाँहरूलाई प्रयोग गरिरहेको थियो भनेदेखि यदि थियो भने त बिचमा हामीलाई अलिकति अन्याय भयो, यो कार्यक्रम यसरी माथि हाइट बढ्यो, यो हाइट बढ्नुको पछाडि हाम्रो पनि योगदान छ, तपाईँले हामीलाई पनि अलिकति केही चिज चाहिँ यसमा चाहिँ कम्प्रोमाइज गरिदिनुपर्छ है भनेर त्यो भन्नु पर्थ्यो यो कलाकारको क्षेत्रबाट। अब कृष्ण कँडेलको तर्फबाट पनि उहाँले के गर्नु पर्थ्यो भनेदेखि यो कार्यक्रमको हाइट बढाउने जिम्मा सबै तपाईँहरूको हो, मैले समन्वय गरेको हुँ, श्रेय उहाँहरूलाई पनि दिनुपर्छ।
हो, श्रेय त दिनु पर्थ्यो नि।
जस्तै तपाईँको चाहिँ एउटा किसान आफ्नो घरमा एउटा किसानले चाहिँ एउटा कुनै काम गर्ने कामदार राख्यो केही समयको लागि, 1 महिनाको लागि, 2 महिना, 3 महिनाको लागि, त्यो किसानको चाहिँ तपाईँको आम्दानी राम्रो भयो, त्यो काम गर्ने मान्छेले राम्रो खेतमा चाहिँ काम गरिदियो, उब्जनी राम्रो उत्पादन भयो भने त्यसको श्रेय चाहिँ तपाईँको समन्वयकर्ता त्यो जग्गाको मालिक र त्यो खेती गर्ने तपाईँको चाहिँ किसान दुइटैलाई श्रेय जान्छ कि हजुरको त्यो।
मोही दिने चलन पनि छ नि।
होइन त्यही त होइन, उसलाई तपाईँको चाहिँ के भने यो परिश्रम तैँले चाहिँ राम्रो खालको पसिना, तेरो पसिना चाहिँ एकदम उन्नत खालको मलिलो पसिना रहेछ, ल बाबु तँलाई यति चाहिँ बक्सिस मेरो तर्फबाट भन्ने खालको जुन परम्परा हाम्रो पुरानो छ, अझै पनि छ, त त्यो चाहिँ कृष्ण कँडेलबाट भएन कि जस्तो मलाई लाग्यो, त्यो हुनुपर्थ्यो।
हो, देखियो त्यही, त्यसैकै अभावमा चाहिँ आज हो सिनारियो त्यही देखियो र आज ब्लास्ट भएको हो नि त।
त्यस्तो खालको सिनरी चाहिँ यस्तो आयो कि त्यही हजुर ब्लास्ट भयो त्यस्तो आयो। त्यो चाहिँ अलिकति कस्तो भने अब मैले भन्दाखेरि अब उहाँसँग नजिक त म छैन, अब उहाँको कार्यक्रम म हेर्छु, त्यो श्रोता भएको त्यो कार्यक्रम चाहिँ एकदम अब्बल खालको, त्यहाँ एकदम रमाइलो, मान्छेलाई चाहिँ लोक भाका पनि आउने अनि मान्छेलाई ओपनली खुला पनि बनाइदिने, खुला पनि यो तरिकाले बनाइदिने कि मान्छेलाई हाँसी हाँसी हाम्रो तपाईँको पहाडे जीवनमा हाम्रो संस्कार संस्कृति जुन छ त्योलाई चाहिँ ख्याल जगेर्ना गर्ने र ख्याल ख्यालमा तपाईँको चाहिँ गम्भीर कुराहरूलाई पनि तपाईँको त्यसमा जोडेर मान्छेलाई एउटा सहज खालको वातावरण बनाउने जुन कार्यक्रम थियो, त्यो कार्यक्रमको मुख्य पात्र भनेको त कलाकारहरू हुन् नि त।
एउटा श्रोता भएको हैसियतले अथवा दर्शक भएको हैसियतले त जगेर्ना गर्ने काम गरेकै थियो।
अब कृष्ण चाहिँ समन्वय गर्ने, त्यो माध्यम जुटाइदिने, तपाईँको चाहिँ स्रोतहरू जुटाइदिने, लिङ्कहरू तपाईँको लिने र तपाईँको त्यहाँ जाने उनको चाहिँ डाइरेक्सन गर्ने काम हो होइन। त त्यो डाइरेक्सनमा तपाईँ खेल्ने पात्रहरू, क्यारेक्टरहरू भनेको त ती कलाकारहरू हुन् र ती कलाकारहरूलाई पनि तपाईँको समय समयमा सकिन्छ, 1 महिनामा सकिँदैन भने 2 महिना बसेर लो साथी हो आज एउटा सानो चाहिँ पिकनिक गरौँ र हामीले यो आज यति दिनभित्रमा गरेका हाम्रा कमी कमजोरीहरू कहाँ रहे, मेरा कमी कमजोरीहरू के रहे देखाइदिनु पऱ्यो भनेर त्यो कृष्ण कँडेलले माग्नु पर्थ्यो क्या।
अब यहाँ हेर्नु, सम्पत्ति छानबिन हुने कुरा आउँदै गर्दा मुद्दा मामिला खासमा यो गर्नु पर्थ्यो जस्तो त लाग्दैन, नगरेको भए हुन्थ्यो। उहाँहरू एउटा टिम भएर समेटिएर अगाडि भएको भए गएको भए राम्रो हुन्थ्यो।
हजुर हजुर हजुर।
अब सम्पत्ति छानबिन गर्ने के गर्ने, कृष्ण कँडेललाई जेल हाल्नेसम्म पुग्लान् उहाँहरू पनि। कृष्ण कँडेलले उहाँहरूलाई जेल हाल हाल हुनेको कुरा आयो नि त।
होइन, यस्तो भयो, यस्तो स्थितिमा पुग्यो भने कस्तो हुन्छ भने ल कृष्ण कँडेललाई जेल, उनी जेल पर्लान्, उनको कुराहरू प्रमाणित होला, तपाईँको त्यो अदालतको कुरा छ, हामी त्यसमा नजाउँ। त त्यसको सङ्केत चाहिँ तपाईँको त्यसको पराकम्प अथवा त्यसको प्रतिबिम्ब चाहिँ कहाँ जान्छ भने त्यस्तै प्रकृतिका अन्य सङ्घ संस्थाहरू अगाडि बढिरहँदाखेरि बढिरहेका अरू पनि छन् र त्यहाँ पनि तपाईँको यो खालको भुइँचालो चाहिँ त्यहाँभित्र पनि नआउँदैन भन्न सकिँदैन र अनि कलाकारको स्कार्सिटी हुनसक्छ क्या, तपाईँको अभाव हुनसक्छ, समाप्ति पनि हुन्छ तपाईँ।
छ हो, यस्तो कार्यक्रमको समाप्ति पनि हो, देखियो नि।
अनि त्यसले गर्दा के हुन्छ भने विदेशीहरूको तपाईँको जुन अहिले चाहिँ मुभीहरू प्रवेश गरिरहेछ ती मुभीले यहाँ स्थान पाउँछ तपाईँको, कतै यो त्यसको पनि बा गन्ध छ कि मुभीहरूको पनि तपाईँको त्यस्तो हुनसक्छ।
हो
जस्तै तपाईँको चाहिँ किसानहरूले टमाटर, दुध, तरकारीहरू तपाईँ अत्यधिक मात्रा उत्पादन गर्छन् नेपाली किसानहरूले र तपाईँको विदेशबाट आएको चिजलाई प्रायोजित रूपमा तपाईँको चाहिँ काहीँ एउटा एकान्त ठाउँमा लगेर तपाईँ दुध पोखिदिने, टमाटर लगाएर गाडीबाट फालिदिने, त्यो गरेर चाहिँ तपाईँको चाहिँ नेपालको उत्पादन बिक्री भएन र विदेशीहरूले तपाईँको चाहिँ बजार क्याप्चर गर्ने खालको त्यस्तो षड्यन्त्र हुन्छ नि, त्यो षड्यन्त्र पनि तपाईँको यो भित्र छ कि खोज्ने कुराहरू के अब नहुन पनि सक्छ, तर हाम्रो नेपालमा यहाँ जे पनि हुने भएको हुनाले त्यो पनि हामी शङ्का गर्न सक्छौँ। जस्तै तपाईँको अहिले भारतबाट तपाईँको चाहिँ सञ्चालित विदेशबाट सञ्चालित मुभी च्यानलहरू अहिले हाम्रो इन्द्रेणी लगायतका चाहिँ हाम्रा कमेडी खालका चाहिँ तपाईँ च्यानलहरूले धेरै श्रोताहरूलाई समेटेको छ क्या, लेटेस्ट कुराहरूले समेटेको छ।
त यसबाट क्रमभङ्गता गरिदिएर चाहिँ तपाईँको चाहिँ यसलाई क्रमशः स्लो पोइजनबाट चाहिँ तपाईँको चाहिँ श्रोताहरूलाई तपाईँ विस्थापन गर्न खोजिएको एउटा नाटक हो कि त्यस्तो नाटक हो कि त्यो?
त्यो त त्यतातिर गएको देखिन्छ नि त, देखियो नि। अब त यस्तो कुराको समाप्ति भयो, यस्ता कार्यक्रमहरू लोक जस्तै हामीलाई नेपाली कार्यक्रमहरू समाप्त हुनु भनेको त विदेशी कार्यक्रमहरूले त स्थान पाउनु नै हो नि।
हजुर हजुर हो, पाउनु नि हो त्यो।
भनेपछि अन्तिममा अब के भन्नुहुन्छ?
अब म चाहिँ के भन्छु भनेदेखि अब कृष्ण कँडेलबाट कमी कमजोरी भएको छ भने कलाकारहरूलाई अझै पनि राख्नुपर्छ। मुद्दा परे पनि त्यो खासै केही भएन, मुद्दा कहाँ गयो त भन्दा हाम्रै अदालतमा गएको छ, त्यो त्यसले ठुलो असर गर्दैन होइन। कलाकारहरूले पनि तपाईँले हामीलाई अन्याय गर्नुभयो, तपाईँले हाम्रो यो चाहिँ कुराको सम्बोधन गरिदिनुहोस् न भनेर चाहिँ कलाकारहरूले पनि उहाँसँग बसेर दुइटै पक्ष बसेर वार्तामा बसेर विन विनको एउटा वातावरण बनाएर चाहिँ उहाँहरू जानुभयो भने बढ्दाखेरि चाहिँ तपाईँ कस्तो सुन्दर पक्ष हुन्छ, त्यसको प्रतिबिम्ब चाहिँ तपाईँ अरू क्षेत्रमा पर्छ कि हजुरको अरू क्षेत्रमा पर्छ।
मिलेर अगाडि बढ्दै राम्रो सुन्दर पक्ष
इन्द्रेणी त सप्रिन्छ सप्रिन्छ सप्रिनिहाल्छ, तर त्यसको प्रभाव चाहिँ अन्य तपाईँको चाहिँ यो संस्कृतिलाई प्रवर्धन गर्दै गरेका सङ्घ संस्थाहरूमा पनि पर्ने भएको हुनाले हामीले यसलाई तपाईँको चाहिँ ठुलो एउटा इस्यु बनाएर झगडा गरेर यो चाहिँ तेरो र मेरो गरेर तपाईँ भोलि पानी बराबरको अवस्थामा लानु चाहिँ राम्रो हुँदैन जस्तो मलाई लाग्छ।
यसमा समग्रमा भन्यो भने समेटेर मिलेरै जाँदा बेटर हुन्छ।
मिलेर जाँदा राम्रो हुन्छ, किनभने भर्खर हाम्रो देशमा तपाईँको चाहिँ हाम्रा संस्कृति जगेर्ना गर्ने खालका यस्ता क्लबहरू यस्ता संस्थाहरूको प्रवर्धन विकास भएर आइरहेछ। अब हुन त अलिक अगाडिदेखि मदन कृष्ण हरिवंशहरूले तपाईँको जुन एउटा ट्रेन बनाइदिनु भएको छ, त्यो ट्रेनबाट तपाईँको चाहिँ उहाँहरू पनि निर्देशित भएर अगाडि आउनुभएको होला जस्तो मलाई लाग्छ होइन। र त्यो ट्रेनलाई तपाईँ अझ विकसित गर्नको लागि चाहिँ अरूको पनि सहारा लिनुपर्छ। जस्तै तपाईँको अघि मैले भने हरिवंशहरूको जुन महजोडी छ, त्यो महजोडीहरूबाट पनि होइन हामीलाई यस्तो चोट आयो, यो चोट मिलाइदिनेमा चाहिँ तपाईँहरूको पनि एउटा भूमिका होस् न भनेर उहाँहरूसँग पनि गुहार माग्नुपर्छ क्या।
मदन कृष्ण र हरिवंशको एउटा अन्तर्वार्तामा उहाँहरूले के भयो, कसरी तपाईँहरूको यो सम्बन्धित लामो टिक्यो भन्दा उहाँहरूले आर्थिक पारदर्शिता नै भन्नुहुन्थ्यो क्या।
एकदमै हो। तपाईँको दुनियाँमा तपाईँको यो सबै चिज बिग्रिने भनेको पैसाले हो। हेर्नुहोस्, मान्छेको नजर पैसामा पर्छ। हेर्नुहोस्, तपाईँ ठुलो मन्दिर बनाउनुहोस्, तपाईँको त्यहाँ पूजा लाउनुहोस्, पुराण लाउनुहोस्, तपाईँको आलिसान सबै चिजहरू बनाउनुहोस्, कुनै मान्छेले तपाईँलाई राम्रो भन्दैछ त्यहाँ त्यसको प्रभाव चाहिँ कहाँ हुन्छ भने तपाईँले पैसा कति दिनुभएको छ त्यो पैसाको आधारमा तपाईँको राम्रोपनको चाहिँ विकास हुन्छ क्या तपाईँको। त्यो हो। तपाईँको आर्थिक पारदर्शिताभन्दा अर्को कुरो चाहिँ छैन मलाई जहाँसम्म लाग्छ। तपाईँ अर्को यो यौन सम्बन्धीको कुराहरू पनि त्यो आर्थिक पारदर्शिता छेउमा तपाईँको चाहिँ केही पनि हुँदैन तपाईँको त्यस्तो चाहिँ, त्यो एकदमै हो।
केही पनि होइन।
सङ्घ संस्थाहरू आदि इत्यादिमा अब भलै यो अलिकति कलाकारहरूमाथि दुःख परेर नै उहाँहरू आउनुभएको होला होइन, तर अझै पनि तपाईँको उहाँहरूले चाहिँ अरू पनि
उहाँहरूलाई निष्कासन गर्ने बित्तिकै त रोजीरोटी बन्द भइहाल्यो नि।
बन्द, त्यो पनि बन्द भयो, उहाँहरूमाथि पनि दाग लाग्यो होइन। कृष्ण कँडेलले कलाकारहरूलाई किन निकाल्यो, केही भएर निकाल्यो भन्ने अरू सङ्घ संस्थाले पीडा हुन्छ नि त, पीडा हुन्छ।
पीडा त छ कलाकार निष्कासन भएको कलाकारहरूमाथि।
त्यस कारणले मैले के भने नि कृष्ण कँडेल यी कलाकारभन्दा नि अग्रज कलाकारहरूको साथमा बसेर उहाँहरूले यो समस्याको समाधान गर्दा चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।